नमस्कार। भदौ महिना तपाई तुला राशि हुनुहुने जनहरूका लागि के छ, कस्तो छ भन्ने विषयमा चर्चा गर्छौं। समग्रमा तपाईका लागि स्वास्थ्य, शिक्षा, रोजगार, व्यापार, व्यवसाय, पदोन्नति, प्रमोसन्स, देश विदेश, राजनीति, सामाजिक जीवन र तपाईका लागि शुभ अङ्क, अशुभ बार, शुभ बार, त्यस्तै गरेर तपाईका लागि भाग्याङ्क समेत हामी तपाईलाई प्रदान गर्नेछौँ। विशेष त तुला राशि हुनुहुने जनहरूका लागि व्यवसायमा खास राम्रो हुने महिनाका रूपमा देखिन्छ। यदि तपाई कुनै नयाँ व्यवसायको थालनी गर्दै हुनुहुन्छ वा अलरेडी व्यवसायमा इन्भल्भ हुनुहुन्छ भने तपाईले यस महिनामा व्यापारिक रूपमा हुन सक्छ वा व्यावसायिक रूपमा राम्रो छलाङ वा प्रगति गर्न सक्ने समय देखिन्छ। यद्यपि ज्योतिषीय दृष्टिकोणबाट हेर्दा व्यवसाय थालनीका लागि उपयुक्त कम देखिन्छ भने व्यवसायमा इन्भल्भ हुनुहुने व्यक्तित्वहरूका लागि व्यापारिक रूपमा चाहिँ राम्रो देखियो। तपाई विशेष गरी स्वास्थ्यमा सुधारोन्मुख समय देखिन्छ। विगतमा कुनै स्वास्थ्यगत समस्याहरू छन् देखिएका भने ती समाधानतर्फ उन्मुख भएर जानेछन्। विशेष त यहाँले दिनुभएको वचन र यहाँले गर्नुभएको कामको प्रभाव विशेष सकारात्मक प्रद देखिन्छ। अलिकति दाम्पत्य जीवन वा रिलेसन्सलाई लिएर तपाईँ केयरफुल हुनुपर्छ। यदि तपाईँ प्रेम सम्बन्धमा हुनुहुन्छ वा दाम्पत्य जीवनमा बाँधिनु भएको व्यक्तित्व हुनुहुन्छ भने मतभेद र खटपटका लक्षणहरू तपाईँको जीवनमा देखिनेवाला छन्। विद्यार्थीजनहरूका लागि पनि यो समय त्यति उपयुक्त देखिँदैन। मानसिक रूपमा अलिकति बेचैन बनाउन सक्ने, आफूले गरिएको प्रयास वा प्रयत्न अनुरूपको परिणाम र सफलता प्राप्तिमा पनि कठिनताको अनुभूति तपाईँले यस महिनामा बढी गर्नुहुन्छ। तपाईँ इक्जाम, कम्पिटिसन, इन्टरभ्यूहरू फेस गर्दै हुनुहुन्छ भने अलिकति होपलेस हुने बानीले हुन सक्छ वा तपाईँ अलिकति भनौँ न अलिकति कन्फिडेन्ट लुज भएका कारणले हुन सक्छ। सोचे जस्तो नतिजा वा पर्फर्मेन्स तपाईँको हुन गाह्रो देखियो यस महिनामा। विशेष त स्वास्थ्यमा तपाईँलाई केही हातको समस्या वा पेटको समस्याहरू देखा पर्न सक्छ। स्वास्थ्यका दृष्टिकोणले अलिक सावधान रहनका लागि अनुरोध गर्न चाहे। यदि तपाईँ कला साहित्यमा रुचि राख्ने व्यक्तित्व हुनुहुन्छ, एक्टिङ क्षेत्रमा हुनुहुन्छ वा विशेष गरेर फेसन डिजाइनिङका क्षेत्रमा हुनुहुन्छ, ब्युटिसियन्सको रूपमा एज अ ब्युटी प्रोडक्टको फिल्डमा इन्भल्भ हुनुहुन्छ भने तपाईँका लागि खास लाभकारी समय देखिन्छ यस महिना। विशेष त आर्थिक रूपमा केही समस्याहरू देखिन्छन्। अरूलाई धन दिँदाखेरि संयमित रहनुहोला। दिएको धन प्राप्त गर्न कठिन हुने विषयहरू देखिन्छन्। यसमा सावधान रहनका लागि अनुरोध गर्न चाहे। अलिकति फाइनेन्सियल रूपमा केही समस्याको अनुभूति तपाईँले गर्नुहुनेछ। यद्यपि अन्य हिसाबले चाहिँ तपाईँका लागि सकारात्मक प्रद देखियो। विशेष चाहिँ नयाँ वा छोटो तथा लामो दूरीका यात्राका सम्भाव्यताहरू छन्। रोमान्टिक भाव बढेर जानेछ। आफूलाई विश्वास गर्ने व्यक्तिहरू बढेर जानेछन्। बोलीका कारणले साधारण समस्याहरू देखिए तापनि समग्रमा तुला राशिका लागि यस महिना लाभप्रद नै देखा पर्छ। विशेष त अझ थप राम्रो होस् भन्ने चाहनुहुन्छ भने यहाँले सेतो कलरको अतीव बढी प्रयोग गर्न सक्नुहुन्छ। यदि तपाईँ राजनीतिक जीवनमा हुनुहुन्छ वा सरकारी फिल्डका लागि तयारी गरिरहनु भएको छ भने राजनीतिक जीवनका लागि कठिनतम समय देखिन्छ। पदोन्नति वा प्रमोसन्स जस्ता विषयलाई लिएर हेर्ने हो भने पनि सामान्यतया व्यवधान भए तापनि परिणाम तपाईँको पक्षमा नै देखा पर्यो। यस महिनामा आफन्त कुटुम्बजनबाट गरिने सहकार्यमा संलग्न हुँदै हुनुहुन्छ भने ध्यान दिनुहोला। पार्टनरसिपमा कुनै पनि कार्यहरू नगर्ने प्रयास गर्नुहुन्छ भने खास राम्रो हुन्छ। तपाईँले कुनै पनि कामहरू गर्दाखेरि शुक्रबार पारेर गर्न सक्नुहुन्छ। महालक्ष्मीको आराधना गरेर अगाडि बढ्नाले खास राम्रो हुन्छ। सेतो कलर तपाईँका लागि लक्की कलर हो। अङ्कका रूपमा हेर्ने हो भने 5 अङ्क तपाईँका लागि लाभकारी अङ्क देखिन्छ। यो थियो तुला राशि हुनुहुने जनहरूका लागि भाद्र महिना कस्तो छ, के छ भन्ने विषयमा।